न तिमीले रिसाएको सुहाउँदैन कि नरिसाउ त। अब त्यो भूमिकाको कुरामा पनि रिसाएर हुन्छ त? त्यसले मेरो रिस गरेर भनेको म त्यस्तो गर्छु होला त नि, त्यस्तो नचाहिने कुरामा रिसाएर।
साथीहरू, यहाँ भने भुन्टी भने रिसाएर बसेकी छन् साथीहरू, तर भने विगतको कुरालाई सम्झेर आखिर किन रिसाउनु त साथीहरू? तै पनि त भूमिकाले गफ नभएको कुरा पनि लगाइदिन सकेका त हुन्छन् साथीहरू। हेर्नु साथीहरू, अब यहाँ भुन्टी रिसाउँछिन् कि के भन्छन् त साथीहरू, हेर्नुहोला।
रिसाए है? तपाईँ नढाँटी भन्नु त, तपाईँ डराएको देखेर मलाई शङ्का लाग्छ। म 25औँ हो कि 26औँ हो कि 27औँ हो ल भन्नु।
कस्तो कुरा गरेको हो त्यो तिमीले? तिमी नै पहिलो, तिमी नै अन्तिम हौ के?
प्रभु नि कति झुटो बोल्न आउँछ है, कति झुटो बोल्न आउँछ। तपाईँको अनुहार तपाईँले बोले ताल देखेर पत्याइन, पत्याइन।
ल अनि पत्याइ भन्दै किन उता फर्केकी त?
नफर्केर क्या चाहिने कुरा नपऱ्यो नि होइन। मैले त पहिला
साथीहरू, भुन्टी अनि भुपेन्द्र पहिले पनि नराम्रो सम्बन्ध भएर अहिले भने साथीहरू भर्खर राम्रो सम्बन्ध हुँदै थियो भने साथीहरू, अब पक्कै पनि साथीहरू भुन्टी अनि भुपेन्द्र तपाईहरुको विचारमा छुटेको राम्रो कि नछुटेको राम्रो, यदि तपाईहरुलाई जे जस्तो लाग्छ साथीहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। भुन्टी अनि भुपेन्द्र छुट्नु हुँदैन भने साथीहरू।
सबै कुरो भनेको थिएँ त, तपाईँले पनि सबै कुरा भन्नु भए तपाईँको के जान्थ्यो?
अब तिमी जान्छौ नि
कहाँ जान्छु म?
माइत,
त्यहाँ न माइत जानु। बिहार आइसकेपछि यत्रो कुरा नै रिसाएर माइत जाने जस्तो लाग्यो क्या। जानु पर्ने बेला जान्छु माइत, इच्छा कुरा रिसाएर को माइत जान्छ? अस्ति नै त्यो मलाई माग्न आउने बेला मैले तपाईँलाई तपाईँको यताउता केही छ कि छैन, छ भने क्लियर कुरा गर्नु भनेर भन्दाखेरि यस्तो केही छैन मेरो त पहिला पहिला अब पढेर
साथीहरू, भुन्टीले भने भुपेन्द्रको खिल्ली उडाउँदैछन् साथीहरू। हेर्नुहोस् त साथीहरू, यति धेरै बुझ्ने भुन्टी अब यति सानो कुरालाई लिएर पक्कै पनि भुपेन्द्रसँग नरिसाउलान् साथीहरू। हेर्नुहोस् साथीहरू, भुपेन्द्रको खिल्ली उडाइरहेका छन् भुन्टीले।
जिन्दगानी यत्रो उमेर भयो, अब आधी उमेरै गयो, अब तिमी नै हो यताउता के के भनेर भन्नुहुन्थ्यो त मैले सोद्धा त।
अनि सत्य कुरा त्यही हो त नि।
हो हो हो, अहिले बुढीले भने 25 थियो के त?
यस्तो कुरा नगरेकै भन्छु, अब
कस्तो कुरा नि?
झन् त्यत्रो भन्दैछु। अब त्यो गाउँमा त स्कुल पढ्दाखेरि सानोमा त्यो अब त्यस्तो पनि कुरा गर्ने, त्यो ललिपप खाँदै गरेको माया पनि माया हुन्छ।
ए भनेपछि ललिपप खाँदै गए माया चाहिँ माया हुन्न भनेर अहिले ललिपप खाँदै माया गर्दै हिँड्नुभयो भने मैले के बुझ्नु?
त्यस्तो होइन नि। अब माया मैले भने त तिमी नै पहिलो, तिमी नै अन्तिम हो। तिमीलाई नै बेगर ल्याएपछि अब म अरूसँग फेरि माया गर्दै हिँड्छु त?
तपाईँको ताल थाहा छैन र?
के थाहा पाएर फेरि?
साथीहरू, भुपेन्द्र भने चाहिँ निकै नै खत्रै जस्तो लागिरहेको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, पहिले भने धेरै नै लभ गर्दै हिँडेको रहेछन् भन्ने हामीले प्रमाणित बुझ्न सकिन्छ। प्रमाणसहित साथीहरू भूमिकाले भनिरहेका छन् साथीहरू। तर जे जस्तो भए पनि भुपेन्द्रले भुन्टीलाई असाध्यै माया गर्छन् साथीहरू।
त्यो पार्नुहुन्छ है। पहिले सबै कुरो मैले भन्दा मेरो नि यस्ता यस्ता अलिअलि थिए, अब तर यस्तो हुँदैन भनेर मलाई भन्नु पर्छ कि पर्दैन त? अहिले त्यहाँ बहिनीको मुखबाट फ्याट्ट फ्याट्ट अनेक भाँती।